हेलो साथीहरू, नमस्कार, सेवा हौवा। आज चाहिँ म काठमाडौँ आइदेखि बाहिर निस्केको छैन। आज म बाहिर निस्किन लागिरहेको छु। हेर्नुलाई त म कहाँ जान्छु। अब मैले सबै भिडियोहरू हजुरहरूलाई देखाउने। एक्लै जाँदैछु यसरी, कोही छैन अहिले चाहिँ मेरो साथी। यसरी जाँदैछु। यहाँ तल चाहिँ अब तल चोकमा गएपछि म मेरो भदैनीलाई भेट्छु। बाटो यही हो। यसरी गाडीहरू ओहोरदोहोर गरेको गरेको गर्छ यो रिङ रोडमा। यहाँ चाहिँ गाडी यसरी हिँड्छ हौ, आएको आएको गएको गएको। यही बस चढेर चाहिँ हामी चाहिँ जानुपर्ने। उतादेखि आइरहेको छ, उतादेखि पनि आइरहेको छ। चोकमा आएर यहाँनिर मेरो भदैनीलाई वेट गरिरहेको छु। अब भदैनी आइपुग्नु आँट्यो। कति मजाले यहाँनिर भरे राम्रो राम्रो भएर आज हिँडेको भदैनीसँग त्यति राम्रो भएर साडी लगाएर आउनु भएछ यहाँनिर है। म त यस्तो फर्मल ड्रेसमा छु नि।
हिँड्ने बेलामा लगाउनु भनेर।
ए, अब हामी जाने है फेरि अब यता।
पुसै?
होइन, म त भिडियो बनाउँदैछु।
ल।
यता म चाहिँ अब हामी भेट भयौँ, अब जाने कहाँ जाने भरे म देखाउँछु ल भिडियोमा।
लु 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 है त यहाँहरूलाई आजको।
लु, अब भेट भएर हामी यहाँनिर पठाउबाट जाँदैछौँ। याङ्गोबाट इनड्राइभ गरेर हामी हिँड्यौँ र काठमाडौँको रोड जाने, हामी जाने ठाउँ चाहिँ यो काठमाडौँको भित्रभित्रैबाट गएको। रिङ रोडबाट चाहिँ धेरै भिड हुन्छ, त्यसैले भित्रभित्रदेखि सजिलो गरी जाँदैछौँ। यहाँ भित्रभित्र रोड हिँड्दाखेरि चाहिँ एयरपोर्टको पछाडि पुगिसक्यौँ। यो रोड चाहिँ अलिक खुल्ला नै छ। अनि यता चाहिँ अलिक छेउ नै पर्छ नि त, त्यही भएर अब यहाँदेखि हामी ठ्याक्कै हुँदै चाबेलको चोक निस्किन्छौँ। यो चाबेलको चोक निस्किनु लाग्यो है, अब निस्कियो, चाबेल चोक निस्कियो। अब यहाँदेखि हामी मेन रोड भेट्टाइसक्यौँ। अब चाहिँ अलिक भिडभिड हुन्छ है, यता चाहिँ भिड पनि हुन्छ र चोकमा चाहिँ जाम पनि हुन्छ। तर अहिले चाहिँ खासै 12-1 बज्न लागेकोले गर्दाखेरि खासै त्यति भिड छैन। भरे बेलुका र बिहान र बेलुकाको टाइम, अफिस टाइममा चाहिँ यहाँ चाहिँ अब नकुरा नै गरौँ यो चोकतिरको है। काठमाडौँको जाम त्यही त हो, 1 घन्टा एउटा चोकमा 1 घन्टा आधी घन्टासम्म जाम हुन्छ। तर अहिले त खुल्ला छ, किनकि 12 बजेको टाइममा खासै मान्छेहरू हिँड्दैन। हाम्रो त्यहाँ जाम पनि ठिक्क ट्राफिक पनि लागेको थिएन रहेछ क्या ठिक्कै। अब हामी जाँदैछौँ, अब त खासै धेर पनि छैन। अब हामी जाने ठाउँमा पुग्न पुग्न लाग्यौँ। ल आइपुग्यौँ पनि है हामी, यही ठाउँमा हामी आइपुगेको। अब यही ठाउँ हो हेर्नु। हामी चाहिँ आजै फिल्म चलचित्र बोर्डमा चाहिँ आएको छौँ है। हेर्नुलाई फुपू भदैनी यता कता हो कता।
काठमाडौँको चलचित्र विकास
विकास बोर्ड, काठमाडौँको चलचित्र
चाहिँ यहाँ रहेछ।
ल। ल, हामी चाहिँ आइपुगिसक्यौँ। अब अझै हाम्रो साथीहरू, दिदी, नाना र बहिनी पनि आउनु बाँकी छ। अब हामी यहीँ पर्खिन्छौँ। अब बहिनी चाहिँ आइपुगिहाल्नुभयो होला। अब बहिनी पनि हेर्नुहुनेछ, हामी सँगै हुनेछ र नानाले चाहिँ अब भित्रै भेट्छौँ होला भन्ने आशा छ। लु हेर्नुहोस् है।
नेपालीमा र इङ्ग्लिसमा भएन त भन्छु।
फिल्म इन्डस्ट्री देखाउँथ्यो क्या।
अँ, मैले त्यही भनेको, उसले चाहिँ चलचित्र विकास ब्याङ्क भन्छ फेरि, होइन, विकास बोर्ड चाहिँ हो के भनेर भन्छु।
ल, त्यो चाहिँ हामी भेट भएकोमा फेरि यो पनि भिडियो आइगयो
नाना यहाँ आउनुको लागि।
लु, अब हामी जुन आउनुपर्ने ठाउँ हो त्यहाँनिर चाहिँ आइसक्यौँ। हामी चाहिँ यहाँ भदैनीको लागि, के को लागि भन्नु छ नि, यहाँ भदैनीको लागि चाहिँ आज ट्रेनिङको सर्टिफिकेट लिने थियो। त्यही भएर चाहिँ हामी चाहिँ उहाँको लागि, उहाँसँग आएको, उहाँको साथी भनौँ या प्यारेन्ट्स के भन्नु, साथी भएर आएको भनौँ न, उहाँको लागि आएको हो। यहाँ हाम्रो चाहिँ भदैनीले चाहिँ आज प्रमाणपत्र लिनुहुँदैछ र उहाँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छौँ। ल, यो चाहिँ मेरो चाहिँ युट्युबको लागि है, भरेको लागि हो। अब भरे राखेर होइन, अब हामी छुट्ने बेला भयो। आएर पनि हाम्रो प्रोग्राम कहाँ देखाउँछु भनेको यही हो। ल, अब यो बाटो जाने हामी यसरी।
के फुपूले झन् धेरै।
ल, नानाले गाडी मगाउनु हुँदैछ, मगाइसक्नुभयो। अब हामी यो ट्याक्सीमा हामी घर जाने। अब घर जाँदाखेरि यहाँको मगाइसक्नुभयो, घर जाने। अनि अब हामी घर गएर फेरि कहाँ जान्छौँ भनेर हेर्नु होला है घर।
यो चाहिँ एउटा राम्रो पनि छ।
म यता हान्दैछु है। ल, हामी हिँड्यौँ है अब। काम भएर पनि सकेर पनि अब हामी घरतिर लागेको।
हेर न यहाँ मेरो केस।
यता हेर्नु कि उता हेर्नु?
यता दुईपट्टि नै हेर्नु।
मान्ने भएर यहाँ।
अघि नाना लजाउनु भयो, म अहिले लजाएँ।
आफूले भन्नुभएको नै घरिघरि लजाउनु पर्छ भनेर।
अँ, यता र उता भयो नि त दुई।
अब अहिले चाहिँ एकछिन जाममा पऱ्यौँ है हामी मजाले। यो जाममा परेको दृश्य हो, यस्तो हुन्छ काठमाडौँको जाम चाहिँ। ल अब यो हामी पछाडि फेरि अब हामी भदैनीको सागबारीमा जान्छौँ है, हेर्दै।
साग खानु आउनु होला है।
यता फेरि आज सिमे साग फेरि भदैनीको पौरख यतातिर लु हेर्नुहोस् है सबैजनाले।
यहाँ राखेर
यता लसुन, यता सिमे साग, ड्रेसअप हेरिहाल्नु यसरी।
हेरिहाल्नु।
खेती गर्दा त्यसरी काँधमा साडी
फेरि लसुनतिरै पो लाग्यो त मान्छे त।
काँधमा साडी फिटेर
मैले चाहिँ उता क्यामेराकै लसुनतिर देखाउनु भनेको हो तिमीलाई।
लु लु है हेर्नुहोस् है भदैनीको पौरख यता यसरी।
कहिले काहीँ त कृषक गर्दा राम्रै भएर पनि गरौँ न भन्यो।
लु त्यही त, ल ल राम्रो राम्रो।
त्यो नउखाल्नु न अब।
ल हजुरहरूलाई यहाँनिर चाहिन्छ भनेदेखि आउनु होला, सम्पर्क गर्नु होला। रायो साग, सिमे साग, लसुन माने अर्ग्यानिक, प्योर अर्ग्यानिक
मलहरू।
मल, प्योर अर्ग्यानिक गाईको मल, भैँसीको मल।
ल यति गरेर अब हामी एउटा टिकटक बनाएर छुट्यौँ है। अहिलेसम्म हेरिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते, सेवा, सम्झना, हौवा। अब हामी यति चारजना अब आफ्नो घर गएर साग, अहिलेको साग लगेर बेलुका मजाले पकाएर अब खुवाउँछौँ परिवारलाई, घरमा भएको मान्छेलाई, अनि हामी पनि खान्छौँ। हस् त, नमस्ते, सेवा, हौवा।